अब उसो कलाकारहरूलाई पनि एउटा राम्रो प्लेटफर्म दिने, एउटा ट्र्याकमा हालिदिने है, गर्ने बनाउँदैछौँ। त्यस कारणले गर्दा यसपालि पनि सायद छुटिनु सक्ला।
र विशेष गरेर अर्को प्रश्न चाहिँ म के राख्न चाहन्छु भने, उक्त कार्यक्रममा कलाकारहरूले चाहिँ किन चौकीमै बसेर हेर्ने होइन, किन कलाकारहरू चाहिँ दर्शक बन्ने त्यो दिन भन्ने पनि छ एउटा प्रश्न। कलाकारहरूले त एउटा पर्फर्मेन्स दिनुपर्ने हो नि खासैमा, होइन?
आर्टिस्ट सायदै कतिजना अब हामीलाई बोलाएन त भन्ने कुराहरू पनि होला। आर्टिस्ट, म पनि आर्टिस्ट हो, मलाई कलाकार कल आएन, इन्भिटेसन कार्ड आएन। र यसमा पनि म अहिले भनि नै हाल्नु पऱ्यो कि सम्पूर्ण आर्टिस्टहरू, सिक्किमको आर्टिस्ट, मैले अघि भनेको छ परिवार जस्तो हो। त्यस कारणले पारिवारिक प्रोग्राममै सोचेर, पारिवारिक कार्यक्रम सोचेर तपाईँहरू कृपया गरेर 3 र 4 तारिकको दिन नाम्चीको टाउन हलमा आइदिनुहोस्। र
त्यस दिन चाहिँ के हो भने सारा दिन कलाकारले अरूलाई कला देखाउने गर्छ, अरूलाई मनोरञ्जन दिने गर्छ। त्यस दिन चाहिँ हाम्रो सम्पूर्ण सिक्किमका कलाकारहरूलाई मजाले उहाँहरूलाई राखेर, एउटा इज्जतपूर्वक उहाँहरूलाई राखेर है, र उहाँहरूलाई मनोरञ्जन दिनुको लागि चाहिँ उहाँहरूले है, हामीले बाहिरबाट गेस्ट आर्टिस्टहरू ल्याएर उहाँहरूलाई कला देखाएर हाम्रो गेस्ट, के अरे, सरी, आर्टिस्टहरूलाई चाहिँ एउटा इज्जत सम्मान दिने।
Music, dance, film making, sketch है, त्यस्तो त्यस्तोबाट आफ्ना आफ्ना वक्ता, आफ्ना आफ्ना प्रतिनिधिहरूले के के प्रब्लम्सहरू हुँदैछ त त्यो कुराहरू राखे र त्यो कुराहरूलाई सबैलाई हामीले संक्षिप्तमा नोट डाउन गरेर अर्को दिन हामीले सम्माननीय मुख्यमन्त्रीलाई हामीले त्यो कुराहरू बुझाएको थियौँ र त्यो बुझाएको अनुसारै अहिले युद्धस्तरमा त्यो पोलिसीको निम्ति पनि काम हुँदैछ। र इम्प्याक्ट र अचिभमेन्ट के भयो त 2024देखि 2025सम्म आइसक्यो, के भयो त भन्ने धेरैजनाले सोध्छन् होला। हामीले सम्माननीय मुख्यमन्त्रीले घोषणा पनि गर्नुभएको छ र एउटा नोटिफिकेसन पनि निस्केको छ, Sikkim Art Culture and Heritage बोर्डको स्थापना भएको छ। यो सम्पूर्ण कलाकारको निम्ति हो। कलाकारहरू सिक्किमभरि छरेर जति बस्नु भएको छ, सम्पूर्ण कलाकारहरूलाई सम्मान गर्दै उहाँले यो बोर्डको घोषणा गरिदिनु भयो। त्यो बोर्ड स्थापित भएर गयो।
नमस्कार, तपाईँलाई स्वतन्त्र आवाजमा स्वागत छ। आज यहाँहरू समक्षमा एउटा महत्त्वपूर्ण इभेन्टको चर्चालाई लिएर उपस्थित भएको छु। हाम्रो आज स्टुडियोमा तपाईँले देख्दै हुनुहुन्छ दुईजना जेन्टलम्यान। उहाँहरू हुनुहुन्छ टासी टी भुटिया, उहाँ एसकेएम कल्चर विङको भाइस प्रेसिडेन्ट इन्चार्ज हुनुहुन्छ। यसरी नै सञ्जय दिलपाली, उहाँ एसकेएम पार्टीको स्पोक्सपर्सन पनि हुनुहुन्छ, साथै साथ भोइसको संस्थापक हुनुहुन्छ। र विशेष गरेर तपाईँहरू समक्षमा आजको यो चर्चा वार्ता ल्याउनुको उद्देश्य चाहिँ के हो भने, 2, 3, 4 यो 3 दिवसीय सेकेन्ड कलाकार भरोसा सम्मेलन आयोजन हुँदैछ दक्षिण सिक्किमको नाम्चीमा। र यो कलाकार भरोसा सम्मेलनलाई लिएर अहिले धेरैमा उत्साह छ, धेरैजना यो इभेन्टलाई लिएर जान्न चाहन्छ। उहाँहरूको निम्ति यो एउटा फलदायक, यो एउटा जानकारीमूलक यो हाम्रो वार्ता होस् भन्ने हेतुले र केही क्वेसनहरू पनि उहाँहरूसँग हामीले राख्ने सोचेका छौँ। र सोझै उहाँहरूलाई स्वागत जनाउँदै हामी चर्चाभित्र पसिजानेछौँ, वार्ताभित्र पसिजानेछौँ। तपाईँहरू दुवैजनालाई एकैसाथमा स्वागत छ।
Thank you.
धन्यवाद।
र मैले भनिहालेँ, अब तपाईँहरूको यो दोस्रो कलाकार भरोसा सम्मेलन हुँदैछ। पहिलो त सफल नै भयो होला बेशक, र यो दोस्रो चाहिँ दक्षिण सिक्किममा तपाईँले तयारी गर्दै हुनुहुन्छ। अहिले तयारीलाई लिएर के कस्तो छ, अलिकति जानकारी गराइदिनुहोस् न।
हजुरलाई धेरै धेरै धन्यवाद हामीलाई यो अपर्च्युनिटी दिनुभएकोमा। यो कलाकार भरोसा सम्मेलन जुन चाहिँ हुन गइरहेछ, यो हाम्रो 3 दिवसीय प्रोग्राम हुनेछ। र फर्स्ट डे 2 तारिकको दिन जुन चाहिँ हाम्रो रेजिस्ट्रेसन प्रोग्रामहरू हुनुहुन्छ, सम्पूर्ण हाम्रो गेस्ट, हामीले निम्त्याएको कलाकारहरूलाई रेजिस्ट्रेसन दिने र त्यस दिन हामीले एउटा मनोरञ्जन कार्यक्रम उहाँहरूको लागि है, बजारमै, पर्टिकुलर एकदम बजारमा मनोरञ्जनको लागि हामीले सानो कलाकारहरूलाई भेला गरेर अथवा गीतहरू गाउने, उहाँहरूको एउटा मनोरञ्जनको लागि एउटा स्टेज ओपन गरेका छौँ। र नेक्स्ट डेदेखि हाम्रो भोइसले माथि टाउन हलमा उहाँहरूको प्रोग्राम सुचारू रूपले जानुहुन्छ र उहाँको आज उहाँले बताउनुहुन्छ। र अहिले फिलहाल चाहिँ धमाधम हाम्रो कार्यक्रम एकदमै तृप्त रूपमा गइरहेको छ है। त्यहाँनिर खट्नेहरू आफ्नो आफ्नो जग्गामा खट्ने हाम्रो अति प्रिय मेम्बर्सहरू खटिरहेकै छ। एकदमै युद्ध स्तरमै गइरहेछ, युद्ध स्तरमा गइरहेछ।
युद्ध स्तरमा Thank you तपाईँलाई।
हस्, हस्।
दर्शकवृन्द, भोइसको बारेमा म तपाईँलाई संक्षेपमा बताउन चाहन्छु। यो 2019मा अस्तित्वमा आएको एउटा सामाजिक संस्था हो, जसले विभिन्न सामाजिक कार्यहरूलाई लिएर अघि आइरहेका छन्। र यसको सञ्जय दिलपाली राई तपाईँले चिन्नुहुन्छ, उहाँ फाउन्डर पनि हुनुहुन्छ, चिफ कोअर्डिनेटर पनि हुनुहुन्छ। र भोइसले सुरु गरेको यो सिक्किम कलाकार भरोसा सम्मेलन हो। अनि हामी सोझै अब यसको उद्देश्यलाई लिएर केही कुराकानी गर्नेछौँ। सञ्जयजी, म तपाईँलाई प्रश्न राख्न चाहन्छु, यो भोइसले किन चाहिँ सिक्किम कलाकार भरोसा सम्मेलन राख्नु पर्यो अथवा यसको उद्देश्य के हो, बताइदिनुहोस् न।
सर्वप्रथम धन्यवाद, स्वतन्त्र आवाजको एरन राईज्यू हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद। र यस्तै प्रकारले हामी माझमा आज उपस्थित टाँसी सर, एसकेएम कल्चर विङका भाइस प्रेसिडेन्ट इन्चार्ज, उहाँलाई पनि धन्यवाद। तपाईँले भन्नुभयो जस्तो भोइस 2019मा स्थापित भयो र 2019को स्थापना भयो पश्चात, त्यसको पश्चात हामीले विभिन्न कामहरू गऱ्यौँ। हामीले प्राइमेरीली इन्भाइरोमेन्टल कन्जर्भेसनमा काम गर्थ्यौँ भने त्यसको बादमा सामाजिक धेरैवटा कुरामा कोभिडको बेलादेखि लिएर प्लान्टेसन अवेरनेस धेरैवटा काम गऱ्यौँ। र त्यही गर्दै गर्दै जाँदा हामीले धेरैवटा कल्चरल इभेन्टहरू पनि गर्थ्यौँ। र त्यसै बिचमा हामीले एउटा सोच्दाखेरि चाहिँ सिक्किममा धेरै ट्यालेन्टहरू रहेछन्, धेरै ट्यालेन्टहरू छ र उहाँहरूलाई सम्मान गर्ने आर्टिस्टहरूलाई एउटा प्रोग्राम हामीले त्यति बेलासम्म देखेको थिएनौँ। र यसै बिच बात हुँदाखेरि हाम्रा सम्माननीय मुख्यमन्त्रीकी धर्मपत्नी कृष्ण कुमारी राईज्यू, उहाँसँग पनि यो बात भयो र उहाँले पनि सम्माननीय मुख्यमन्त्रीलाई कुरा राख्दाखेरि मुख्यमन्त्रीले पनि यस्तो कुरा सोचिरहनु भएको थिएछ कि हामीले कलाकारको निम्ति केही गर्नुपर्छ, कलाकारहरूलाई सम्मान गर्नुपर्छ, कलाकारहरूको निम्ति एउटा पोलिसी बनिनुपर्छ भनेर उहाँले पनि त्यो धारणा राखिरहनु भएको थिएछ। र त्यसै बिच 2024मा प्रथम सिक्किम कलाकार भरोसा सम्मेलन सुसम्पन्न हुनुगयो यहाँ गान्तोकको मनन केन्द्रको हलमा। र विशेष हामीले कलाकार सम्मेलन किन गर्ने यो औचित्य आयो, किन गर्नु पर्यो भनेर भन्दाखेरि हामीले कलाकारहरू सिक्किममा यति यति विभिन्न ट्यालेन्ट्सहरू छ। हामीले अहिले पनि हेऱ्यो भने, तपाईँहरू मिडियामा हुनुहुन्छ, मिडियामै हेर्दाखेरि हाम्रो सिक्किमको कलाकारहरूले कति राम्रा राम्रा प्रदर्शनी गरिरहेका छन् त, होइन? प्रदर्शनी मात्र नभएर उहाँहरूले जितेर आउँदैछन्, सिक्किमको नाम रोशन गर्दैछन्। र त्यसो भए उहाँहरूको निम्ति एउटा डेडिकेटेड पोलिसी होस् भन्ने चाहिँ हाम्रो एउटा मूल उद्देश्य थियो है। त्यस्तै प्रकारले 2024मा हाम्रो यो कलाकार सम्मेलन भनेको नै डिस्कसन, डेलिबरेसन हुने हो। अब यसमा मनोरञ्जनको कार्यक्रम त अलि थोरै बहुत होला, तर त्योभन्दा पनि महत्त्वपूर्ण हाम्रो कलाकार सम्मेलनमा चाहिँ के हाम्रो उद्देश्य थियो भनेर भन्दाखेरि पहिला पनि हरेकवटा फ्रेटर्निटीबाट music, dance, film making, sketch है, त्यस्तो त्यस्तोबाट आफ्ना आफ्ना वक्ता, आफ्ना आफ्ना प्रतिनिधिहरूले के के प्रब्लम्सहरू हुँदैछ त त्यो कुराहरू राखे र त्यो कुराहरूलाई सबैलाई हामीले संक्षिप्तमा नोट डाउन गरेर अर्को दिन हामीले सम्माननीय मुख्यमन्त्रीलाई हामीले त्यो कुराहरू बुझाएको थियौँ र त्यो बुझाएको अनुसारै अहिले युद्धस्तरमा त्यो पोलिसीको निम्ति पनि काम हुँदैछ। र इम्प्याक्ट र अचिभमेन्ट के भयो त 2024देखि 2025सम्म आइसक्यो, के भयो त भन्ने धेरैजनाले सोध्छन् होला। हामीले सम्माननीय मुख्यमन्त्रीले घोषणा पनि गर्नुभएको छ र एउटा नोटिफिकेसन पनि निस्केको छ, Sikkim Art Culture and Heritage बोर्डको स्थापना भएको छ। यो सम्पूर्ण कलाकारको निम्ति हो। कलाकारहरू सिक्किमभरि छरेर जति बस्नु भएको छ, सम्पूर्ण कलाकारहरूलाई सम्मान गर्दै उहाँले यो बोर्डको घोषणा गरिदिनु भयो। त्यो बोर्ड स्थापित भएर गयो। त्यस्तै प्रकारले सिक्किमका विभिन्न कलाकारहरूले कलाकार सम्मेलनमा मञ्च पाएका थिए, उहाँहरूलाई फेलिसिटेट, अनर गरेका थिए। त्यहाँदेखिको उता गएर ती कलाकारहरूले अझै राम्रो गर्न थाले। त्यसको एउटा ज्वलन्त उदाहरण हामीले हेऱ्यौँ भने पदम तामाङलाई हामीले त्यति बेला फेलिसिटेसन गरेको थियौँ among numerous, numerous artists that were present out there in the event 2024मा। र पदम तामाङले अहिले गएर हामीले हेऱ्यौँ भने एउटा मुभीमा उहाँ पार्ट लिइरहेछन्। यो सबै जतिजना पनि कलाकार सम्मेलनसँग जुडेका छन्, कलाकार सम्मेलनमा जुड्नु भयो, ती आर्टिस्टलाई व्यक्तिगत रूपमा त फाइदा हुँदै नै छ, तर व्यक्तिगत रूपमा साथसाथमा सामूहिक रूपमा पनि एउटा पोलिसीको, एउटा बोर्डको रूपमा त्यो हामीले बनिँदै गरेको देख्दैछौँ। र अब आउने यो केही सालभित्रमा नै, केही समयभित्रमा नै कलाकारको निम्ति पनि एउटा डेडिकेटेड पोलिसी हुन्छ भन्ने सम्माननीय मुख्यमन्त्रीले हामीलाई आश्वासन दिनुभएको छ।
Thank you so much तपाईँलाई। तपाईँले भने जस्तै विगतको तपाईँहरूको जुन चाहिँ कलाकार भरोसा सम्मेलन थियो, त्यहाँ अनुजदेखि लिएर वरिष्ठ आर्टिस्टहरू आएका थिए, होइन? सबैले आफ्नो आफ्नो त्यहाँनिर सहभागिता दिएको थियो, मतलब त्यो एउटा कलाकारहरूको जमघट थियो, एउटा समूह थियो। त्यसको फलस्वरूप यो एचिभमेन्ट तपाईँले बताइहाल्नुभयो, बोर्ड गठन भएको छ र अझै भविष्यमा तपाईँले यसमा अझै यो फर्टाइल अथवा यो अझै मलिलो भएर जानेछ सिक्किमको कलाकारिता क्षेत्र भन्ने उद्देश्य राख्नुभएको छ। त्यसको साथसाथै अब तपाईँहरूले आर्टिस्टहरू पनि बोलाउनु भएको छ, अथवा त्यस दिन अथवा 2 तारिकदेखि सुरु हुने दिनमा आर्टिस्ट अनि गेस्ट आर्टिस्ट, चिफ गेस्ट को हुनुहुनेछ? र विशेष गरेर अर्को प्रश्न चाहिँ म के राख्न चाहन्छु भने उक्त कार्यक्रममा कलाकारहरूले चाहिँ किन चौकीमै बसेर हेर्ने, होइन, किन कलाकारहरू चाहिँ दर्शक बन्ने त्यो दिन भन्ने पनि छ एउटा प्रश्न। कलाकारहरूले त एउटा पर्फर्मेन्स दिनुपर्ने हो नि खासैमा, होइन, तर किन चाहिँ त्यतिखेर चाहिँ दर्शक भन्ने पनि एउटा प्रश्न छ।
यो मिठो, दुइटै। मिठो मिठो कुरा राख्नुभयो तपाईँले कि। अब यसमा अलिकति म क्लियरिफिकेसन दिन्छु। कलाकार भन्ने चाहिँ प्रिभियस गभर्मेन्टमा भनौँ अथवा है पहिलाको जुन जति पनि सिस्टममा भनौँ न, अब सिस्टमको कुरा है, कलाकारलाई चाहिँ एउटा दौने गोरु जस्तो ठान्थे क्या। उनीहरूको चाहिँ आइज, कला देखा अनि जा भन्ने खालको नि। तर यो जम्मै कुरोलाई चाहिँ सम्माननीय मुख्यमन्त्री महोदयले बुझेर है, उहाँले सोचेर र नै अघि हाम्रो यहाँ जेन्टलम्यानले भनेको जस्तो एउटा उहाँहरूको जुन भिजन है, के अरे, भोइसले जुन सोचेको थियो, त्यस्तै नै हाम्रो सम्माननीय मुख्यमन्त्रीले सोचिरहेको कि कलाकार भन्नेको चाहिँ कलाकार हो, कलाकारलाई सम्मान दिनुपर्छ, इज्जत दिनुपर्छ। अहिलेसम्म ती कलाकारहरूको खोज छैन। युज एन्ड थ्रो, परेको बेलामा मनोरञ्जन गर्यो, नाच्यो, त्यो उँधोतिर हुन्छ नि, त्यो पैसा दिएर टुङटुङ नाच्यो अरे, सट्टै हराउने। त त्यो खालको सिस्टममा चलिरहेको थियो कलाकारहरू। र यही सरकार, वर्तमान सरकारले, सम्माननीय मुख्यमन्त्रीले चाहिँ होइन, हाम्रो सिक्किमको कलाकारहरूलाई सम्मान दिनुपर्छ है, एक दिन, कमसेकम एक दिन उहाँहरूलाई एउटा इज्जत दिने है, उहाँहरूलाई सम्मान दिने हामीले यो कार्यक्रम एकदमै राम्रो भनेर उहाँहरूलाई जुन उहाँहरूको प्रस्तावलाई स्वागत लिनुभयो नि। अब त्यस दिन चाहिँ के हो भने सारा दिन कलाकारले अरूलाई कला देखाउने गर्छ, अरूलाई मनोरञ्जन दिने गर्छ। त्यस दिन चाहिँ हाम्रो सम्पूर्ण सिक्किमका कलाकारहरूलाई मजाले उहाँहरूलाई राखेर, एउटा इज्जतपूर्वक उहाँहरूलाई राखेर है, र उहाँहरूलाई मनोरञ्जन दिनुको लागि चाहिँ उहाँहरूले है, हामीले बाहिरबाट गेस्ट आर्टिस्टहरू ल्याएर उहाँहरूलाई कला देखाएर हाम्रो गेस्ट, के अरे, सरी, आर्टिस्टहरूलाई चाहिँ एउटा इज्जत सम्मान दिने कार्यक्रम यो सुरु गरेको छ हामीले।
Thank you so much तपाईँको यो उत्तरको लागि। तपाईँलाई सोध्न चाहन्छु, 2 तारिकदेखि गेस्ट आर्टिस्टहरू को हुनुहुनेछ, चिफ गेस्ट को हुनुहुनेछ, स्पेसल गेस्ट को हुनुहुनेछ भनिदिनुहोस् न।
हाम्रो टाँसी सरले कुरा राख्नुभयो झैँ सम्पूर्ण जति पनि कलाकारहरू छ, उहाँहरूलाई चाहिँ एकदम सरसम्मानको साथमा एउटा राज्य स्तरीय कार्यक्रममा उहाँहरूलाई हामीले चेयरमा, चौकीमा राख्नेछौँ। त्यो उहाँहरूको निम्ति सम्पूर्ण प्रबन्ध हामीले मिलाएका छौँ। र त्यस दिन उहाँहरूको निम्ति है, अब कलाको क्षेत्रमा धेरैजना अग्रजहरू हुनुहुन्छ, धेरैजना वरिष्ठहरू हुनुहुन्छ र धेरैजना व्यक्ति यस्ता पनि हुनुहुन्छ जसले आफ्नो क्षेत्रमा धेरै काम गर्नु सक्नुभएको छ र धेरैवटा ठाउँमा उहाँहरूले आफ्नो नाम कमाइसक्नु भएको छ। कति सिक्किमबाट नै जानुभएको छ र कति त्यहाँका लोकल बासिन्दाहरू हुनुहुन्छ, जस्तो नेपाल, मुम्बईहरूबाट है। र ती व्यक्तिहरूबाट हामी सुकमित गुरुङ, बबिता महानन्दरहरू जस्तो सिङ्गर्सहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो कलाको प्रदर्शनी दिनुहुनेछ भनेको साथसाथमा उहाँहरूलाई कलाको निम्ति मात्र नभएर उहाँहरू जब उपस्थित हुन्छन्, उहाँहरूले आफ्नो इन्साइट्सहरू, एक्सपिरियन्सहरू सेयर गर्छन् र उहाँहरू जब बाहिर हिँड्छन्, हाम्रो कलाकारहरूले पनि उहाँसँग भेट्ने मौका पाउँछन्। उहाँहरू त एक दुईजना गायकको मात्र नाम लिए, त त्यस्तै प्रकारले विभिन्न टोलीहरू आउँछ, एकदम वरिष्ठ कलाकारहरू पनि आएको हुन्छन् र उहाँहरूको कुरा सुनेर उहाँहरूलाई कसै बेला लबीमा भेट्दाखेरि कलाकारहरू यस्तो यस्तो सिक्किमको कलाकारहरू यतिको छ भनेर उहाँहरूको कनेक्सन बिल्डअप हुने पनि एउटा अपर्च्युनिटी हो। र ती गेस्ट आर्टिस्टसँग मात्र नभएर सम्पूर्ण सिक्किमको कलाकार पनि एउटा परिवारको रूपमा यदि हामीले हेऱ्यौँ भने, एउटा परिवार हो भने त्यो एउटा परिवारको जमघट हुनेछ र परिवारमा एकाअर्कासँग चिनापर्ची हुनेछ। ए, जस्तो अब हामीले टाँसी सर भेट्यो भने, ए, टाँसी सर त एकदम भयङ्कर गाउनुहुन्छ नि, उहाँ हाम्रो टाँसी सर हो भनेर म सपोज डान्स गर्छु भने म एकदम राम्रो नाच्छु नि, भोलिको दिनमा हामी दुई बिचमा कोलाबोरेसन भएर एउटा राम्रो एउटा आर्ट प्रडक्ट निस्किन सक्छ। र त्यो पनि एउटा अपर्च्युनिटी दिएको, discussion, deliberation and connecting bonds पनि एउटा मुख्य उद्देश्य हो भनेर भनौँ। र त्यस्तो प्रकारले विभिन्न आर्टिस्टहरू आउँदैछन् र हाम्रा त्यस 3 तारिक है, 3 तारिक जुन चाहिँ पहिलो दिन छ, त्यो दिन हाम्रो डिस्कसन्सहरू हुनेछ, स्पिकर्सहरू हुनेछ, प्यानल डिस्कसन हुनेछ। र प्यानल डिस्कसनको यहीँबाट जानकारी दिन चाहन्छु। अहिले मात्र म हाम्रा टुरिज्मका सेक्रेटरी र कल्चर सेक्रेटरीलाई भेटेर आएको छु र यसपटक टुरिज्म सेक्टरबाट, टुरिज्म डिपार्टमेन्टबाट र कल्चर डिपार्टमेन्टबाट पनि एक एकजना प्रतिनिधि चाहिँ प्यानल डिस्कसनमा रहनेछ र कल्चरल टुरिज्मलाई कसरी हामीले बढाउन सक्छौँ भन्ने हेतुमा पनि हामीले चर्चा परिचर्चा गर्नेछौँ र त्यो प्यानल डिस्कसन एकदमै फ्रुटफुल हुनेछ। र त्यस्तै प्रकारले 4 तारिक, 4 मार्च 2025 को दिन हाम्रो सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री, जो यस कार्यक्रमका चिफ एडभाइजर, चिफ पेट्रन पनि हुनुहुन्छ, उहाँ मुख्य अतिथिको रूपमा उहाँ हुनुहुनेछ। र त्यस्तै प्रकारले 3 तारिकको दिन हाम्रा माननीय मन्त्री जीटी ढुङ्गेल साहब हाम्रो बिचमा मुख्य अतिथिको रूपमा रहनुहुनेछ भनेर जानकारी दिन चाहन्छु।
Thank you so much. र तपाईँले चिफ गेस्ट र गेस्टहरूको बारेमा तपाईँले सुनिहाल्नुभयो र कलाकार किन त्यो दिन दर्शक बन्ने भन्ने विषयमा पनि तपाईँले प्रश्नको उत्तर पाइसक्नु भएको छ। अर्को एउटा प्रश्न मैले तपाईँलाई यहाँ कुरा गर्दा गर्दै सोध्न मन लाग्यो, त्यो चाहिँ के हो भनेदेखिलाई यो कलाकारहरूको जुन चाहिँ हितलाई लिएर राज्य सरकारले जुन प्रकारले पोलिसीहरू यसरी अब यो सम्मेलनहरू मार्फत नै भइराखेको छ नि त है, अनि यो संस्थाहरूको मार्फत पनि भइरहेको छ, अन्त राजनैतिक संस्था, अराजनैतिक संस्था भन्ने कुराहरू पनि छ। यो कुरा त छँदैछ। यो भोइस चाहिँ अब एउटा अराजनैतिक संस्था हो तपाईँहरूको, होइन? अनि फेरि तपाईँ यता पार्टीको कल्चरल विङबाट आउनुहुन्छ। कसरी चाहिँ सामूहिक रूपमा चाहिँ यो कुराहरू, कलाकारको मागहरूलाई स्वतन्त्र रूपमा फत्ते गर्न सक्छ अथवा राख्न सक्छ?
यसमा अलिकति म जोड्न चाहन्छु। Voice non political, non governmental organization भए हामी धेरै अघिदेखि त्यसमा काम गर्दै आउँदै नै छौँ र निरन्तर रूपले काम गरि नै रहनेछौँ। र मैले अघि नै भनेँ, अब मलाई जतिजनाले पनि चिन्नुहुन्छ, म कलाकार होइन है। म भनेको पढ्ने लेख्ने व्यक्ति हो, त्यसमा नै बेसी रुचि पनि जान्छ, त्यसमै म अलिक सक्छु पनि। कला म सक्दिनँ जस्तो मलाई लाग्छ, मलाई डर लाग्छ है। म कलाको लागि एकदम बेसी सम्मान छ, तर म आफै व्यक्तिगत रूपमा चाहिँ म सक्दिनँ। अनि त्यस कारणले गर्दाखेरि जति पनि यो उहाँहरूको लागि पोलिसी फर्मुलेसनको निम्ति जति पनि डकुमेन्टेसनको कामहरू छ, जति जे जे गर्नुपर्ने छ, आर्टिस्टहरू, स्पिकर्सहरूलाई उहाँले आफ्नो कुरा राखेर त्यसलाई डकुमेन्ट गरेर सम्माननीय मुख्यमन्त्रीलाई त्यो डकुमेन्ट सबमिट गरेर है, जति पनि यो कामहरू छ हामीले भोइसको द्वारा गर्छौँ है। अब कलाकार हामीले लास्ट इयरको हामीले उहाँहरूको डिमान्ड सिनप्सिस जुन चाहिँ बुझाएको छ, त्यसमा हेऱ्यो भने आर्टिस्टको डेफिनेसन, आर्टिस्ट रेजिस्ट्रेसन है, आर्टिस्टहरू रेजिस्टर्ड हुनुपर्छ भन्ने कुराहरू आएको थियो। त्यो पोलिसीमा फ्रेम हुनेछ, त्यो सबैलाई समग्रमा लिएर र त्यो पोलिसी फ्रेमहरू हुने सम्पूर्ण सम्पूर्ण कुरालाई लिएर र आर्टिस्ट सायदै कतिजना अब हामीलाई बोलाएन त भन्ने कुराहरू पनि होला। आर्टिस्ट, म पनि आर्टिस्ट हो, मलाई कलाकार कल आएन, इन्भिटेसन कार्ड आएन। र यसमा पनि म अहिले भनि नै हाल्नु पर्यो कि सम्पूर्ण आर्टिस्टहरू, सिक्किमको आर्टिस्ट, मैले अघि भनेको जस्तो परिवार जस्तो हो। त्यस कारणले पारिवारिक प्रोग्राममै सोचेर, पारिवारिक कार्यक्रम सोचेर तपाईँहरू कृपया गरेर 3 र 4 तारिकको दिन नाम्चीको टाउन हलमा आइदिनुहोस्। र त्यस प्रकारले आर्टिस्टहरूलाई कोअर्डिनेट गर्न हाम्रा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका कल्चर विङ हाम्रो टाँसी सर, उहाँहरूलाई पार्टीको भाइस प्रेसिडेन्ट इन्चार्ज उहाँ त हुनु नै हुन्छ, अति सम्मानको साथमा उहाँ फर्मर चेयरम्यान पनि हुनुहुन्छ, तर त्यसको साथसाथमा एउटा उहाँ एकदमै बेसी प्रतिभाशाली कलाकार पनि हुनुहुन्छ उहाँ है। अनि त्यस कारणले गर्दाखेरि उहाँको यत्रो लामो कलाकारिताको क्षेत्रमा जति पनि अनुभव छ, जति पनि मान्छेहरू चिन्नु भएको छ, त्यस हेतुले हेर्दाखेरि उहाँहरूको सहभागिता एकदम महत्त्वपूर्ण रहन्छ र उहाँले हामीलाई त्यही अनुसार पनि कोअर्डिनेट गरिरहनु भएको छ, हामीलाई गाइड गरिरहनु भएको छ। र जब म चाहिँ भन्छु, अब कतिजना व्यक्तिले भन्ने गर्छन्, "पोलिटिक्स is science" भनेर भन्ने गर्छन् है, तर मैले त्यसलाई अझै एक कदम अगाडि लगेर "पोलिटिक्स is an art" भनेर पनि लिन्छु। पोलिटिक्स is science भने, साइन्स भनेको 2 + 2 4 सक्यो, तर आर्ट भनेको चाहिँ कस्तो रहेछ भने चाहिँ कहिले नसकिने, अनन्तकालसम्म जाने, जहिले बढिबस्ने, यो एभर इभल्भिङ, एभर इम्प्रुभिङ है। सबैको आफ्नो आफ्नो डेफिनेसन। एउटा हामीले चित्रलाई हेऱ्यौँ भने त्यसमा हेर्ने दृष्टिकोण मान्छे साथसाथ फल्टै हुन्छ भन्छ। त्यस्तै प्रकारले जब राजनीति र कलाको क्षेत्रमा मिलेर हामीले केही गर्न सक्यौँ भने एउटा अति नै सुन्दर सिक्किमको इतिहासमा, 50 वर्षको प्रजातान्त्रिक इतिहासमा नभएको काम हुनेछ र सुनौलो, समृद्ध र सामर्थ्य सिक्किममा कलाकारहरूलाई पनि अहिलेसम्म नपाएको सरसम्मानको साथमा उहाँहरूको निम्ति पनि एउटा पोलिसी बनिनेछ।
Thank you so much. पक्कै पनि दर्शकहरूलाई, भ्युवर्सलाई यो उत्तरले केही न केही राहत पुर्यायो होला। अर्को कुरा चाहिँ म के सोध्न चाहन्छु भने, अहिले अब कुनै पनि क्षेत्रमा, अब यो कलाकारिताको क्षेत्रमा मात्रै नभएर पत्रकारिताको क्षेत्रमा, यो इभन पोलिटिक्समा पनि होइन, तथाकथित अब सो कल्ड भन्छ नि, आफैलाई म पोलिटिसियन हो भनेर आउँछ। यसरी नै अब पत्रकारिता क्षेत्रमा पनि छ, म पत्रकार हो भनेर। कलाकारिताको क्षेत्रमा पनि हामी हाबी भएको देख्छौँ कहीँ न कहीँ, होइन, म कलाकार हो भनेपछि उहाँहरू सबैलाई, सबैको अहिले तपाईँहरूले धेरै प्रेसर सहिरहनु भएको छ, झेलिरहनु भएको छ। यो कुराहरूलाई ट्याकल गर्नु लागि के सोच्नु भएको छ?
अलिकति दिन्छु ल तपाईँको यो मिठो प्रश्न। गए सालमा पनि कलाकार भरोसा सम्मेलन भएको है, अनि भोइस माध्यमबाटै भएको। उहाँहरूले पुरै दुःख गरेर, कष्ट गरेर है, यो प्रोग्रामलाई सक्सेस पनि गर्यो। तर उहाँले भनेको दृश्य एउटा हुन्छ, दृष्टिकोण मान्छेको बेग्लै बेग्लै हुन्छ। अब राम्रो दृष्टिकोणले हेर्ने मान्छेले राम्रो रिजल्ट पायो। अब त्यसलाई नराम्रो हेर्ने दृष्टिकोणले हेर्ने नराम्रै पायो है। र यसलाई चाहिँ म के भन्न चाहन्छु भने, पहिला सुरु अब म्याक्सिमम् उहाँहरूको जुन विचार, उहाँहरूले जुन प्रकारले गर्यो है, हामीले हेर्दा त यो त एकदमै राम्रो, के अरे, प्रोग्राम्स भएको थियो त्यो त्यति बेला है। यो राम्रो कन्सेप्ट, है, मैले भनेँ नि, अब एउटा कलाकारलाई सम्मान दिनु, कलाकारलाई एउटा प्लेटफर्म दिनु, अनि उहाँले भने जस्तो एउटा कलाकारलाई एका अर्कामा चिनापर्ची हुने, एका अर्कामा ट्यालेन्ट सेयरिङ हुने है, यो एकदम मिठो प्रोग्राम हो। तर अब सर्ट एउटा लिटल माइन्ड अब है ले चाहिँ लिटली प्रकारले सोच्दाखेरि चाहिँ, खै त हामीलाई त बोलाएन, होइन, हामीलाई त खै त बोलाएर सम्मान पनि गरेन, हामीलाई त बोलाएर। यसमा म के भन्न चाहन्छु भने अहिलेसम्म साँच्ची नै भनौँ भने अब भन्नु मन लागिहाल्छ है, प्रोबाको पास्ट उयसमा कलाकारहरूको कुनै प्रकारको डाटा थिएन, कुन फिल्डको कलाकार हो, के हो, अनि कलाकारहरू पनि एउटा ट्र्याकमा जानै सकेको थिएन। जस्तो उदाहरण मैले पिक्चर पनि बनाएको छु, म प्रेयसी भन्ने मैले एउटा पिक्चर बनाएँ, तर मेरो त्यो एउटा प्यासन जस्तो मात्रै भयो क्या, म प्रोफेसनली भएर जानै सकेन, किन म एउटा सिस्टमै थिएन त्यति बेला। अब मैले गीत पनि गाएँ, म गीत पनि गाउँछु है, मेरो एल्बम पनि छ, मुटुको धड्कन भन्ने मैले एल्बम पनि निकालेको, तर एउटा एल्बम र एउटा पिक्चरमै म सीमित रहेँ। किन भन्दाखेरि चाहिँ हाम्रोमा एउटा सिस्टम थिएन, यस, पोलिसी थिएन।
पोलिसी थिएन।
अब यो अहिले भोइस उहाँहरू जस्तो है, एउटा पढेर आएको एउटा एकदमै राम्रो, उहाँलाई त अब एउटा विश्वले नै मानेको भन्छु म, होइन, बाहिरबाट अवार्ड थापेर आउनु भएको मान्छे, धेरै कन्सेप्ट। अहिले हामीले उहाँलाई भित्रबाट चिन्दै जाँदा चाहिँ उहाँ त एउटा कोहिनूर भन्छ नि अब, होइन, एउटा हिरा जस्तो हामीले पाउँदैछौँ। यस्तो मान्छेहरूलाई चाहिँ प्रिभियसतिर चाहिँ अब थिएन, कुनै प्रकारको उयो थिएन। र त्यस कारणले म यहाँ यो भिडियो माध्यमबाट म हाम्रो कलाकारहरूलाई म यो भन्न चाहन्छु, त्यति बेला उहाँहरूको त्यो गल्ती भयो होला है, कसैलाई के अरे कार्ड पुग्नु सकेन होला, कसैलाई फोन भएन होला। अब त्यति बेला हाम्रो कलाकार कति छ, कहाँ कहाँ छन्, के के छन् भन्ने डेटै थिएन। र उहाँहरूले युएसमा पनि हामी उहाँहरूसँग मिलेर एउटा पोलिसी बनाउँदैछौँ। अब उसो कलाकारहरूलाई पनि एउटा राम्रो प्लेटफर्म दिने, एउटा ट्र्याकमा हालिदिने है, गर्ने बनाउँदैछौँ। त्यस कारणले गर्दा यसपालि पनि सायद छुट्टिनु सक्ला, यसपालि पनि हजुरहरू कतिजना छुट्टिनु सक्ला, त्यसलाई चाहिँ एकदमै तपाईँहरूले अन्यथा नसम्झिदिने। र आज म यहाँबाट पनि भन्न चाहन्छु, यो पनि एउटा तपाईँहरूलाई एउटा निम्तो हो है। त्यस दिन जसले पाउनुभयो आइदिनुहोस्, तर जसले पनि पाउनु सकेको छैन है, उहाँहरू कलाकार हुनुहुन्छ भने आफूले आफूलाई म एउटा कलाको क्षेत्रमा कुछ गर्नु चाहन्छु भनी चाहिँ यस प्रोग्राममा तपाईँहरू यो प्रोग्रामलाई मिस नगर्नुहोस्, किनभने यो प्रोग्राममा तपाईँहरूलाई आएर मनोरञ्जन मात्रै होइन, यो प्रोग्राममा तपाईँहरूको फ्युचर ट्र्याक पनि बनिँदैछ है। उहाँहरूले राम्रो राम्रो मान्छेहरू ल्याउँदैछ है, प्यानल डिस्कसनहरू हुँदैछ। अब यसलाई कसरी अपग्रेड गर्ने, तपाईँहरू कसरी अपग्रेड हुनुपर्ने भन्ने कुरोहरू यसमा छ। र म यहाँबाट कतिजनालाई छोडेकोमा चाहिँ लास्ट प्रिभियस उयो जस्तो नहोस्, तपाईँहरूलाई म यहाँबाट रिक्वेस्ट गर्न चाहन्छु, त्यसमा मन नदुखाइदिने। जतिजनाले हाम्रो यो प्रोग्राम हेर्नुहुँदैछ र यसलाई पनि निम्तो सम्झेर तपाईँहरू आइदिने भन्ने म अनुरोध गर्न चाहन्छु।
अन that note, सरले जति पनि कुरा राख्नुभयो त्यसमै फेरि एड गर्न चाहन्छु है। लास्ट इयरको कुरामा आर्टिस्ट रेजिस्ट्रेसन है, आर्टिस्ट प्रोटेक्सन, उहाँहरूलाई जति पेमेन्ट गर्छ त्यसको ग्यारेन्टी गरिने, सिङ्गल विन्डो पर्मिसन्सहरू, फिल्म्सहरू सुटिङ्सहरूको लागि विभिन्न कुराहरू आएको छ। त्यो सबैलाई हामीले समग्रतामा हामीले होलिस्टिकली हेऱ्यौँ भने हाम्रो एउटा पोलिसीमा त अवश्य नै आउँछ है। र त्यसको साथसाथमा लास्ट इयरको भएको अनुसार र अहिले जति पनि कुरा आउँछ त्यो अनुसार सायदै भयो भने एउटा एपको पनि डेभलपमेन्ट गर्ने कुरा आएको छ, जुन चाहिँमा चाहिँ सम्पूर्ण सिक्किमका जति पनि कलाकारहरू छन् उहाँहरूको बायोडेटा हुने। र त्यस्तै प्रकारले सिक्किममा जति पनि फिल्म्सहरू बनिन्छ है, अब आउने दिनमा पनि धेरैवटा हाम्रो सम्माननीय मुख्यमन्त्रीको द्वारा धेरैवटा सिक्किममा फिल्म्सहरू, यो नेसनल लेभलको, इन्टरनेसनल लेभलको फिल्म्सहरू सुटिङ हुने कुराहरू आएको छ। र उहाँहरू आउँदा सिक्किमको कलाकारहरूले प्रोत्साहन पाउँछ, सिक्किमको कलाकारहरूले एउटा मञ्च पाउँछ। र त्यो मञ्च पाउँदाखेरि पनि बाहिरबाट मान्छे आउँदाखेरि कोही बेला हामीले देख्छौँ, male, so and so height, actor needed भनेर त्यस्तोहरू देख्छन्। र त्यो एडभर्टिजमेन्ट खोज्नुभन्दा अगाडि हाम्रोमा एउटा डेटा होस् है, जहाँनिर चाहिँ कलाकारहरूको सबै डिटेल्स होस्, कसले केमा काम गरेको छ है, कसले के के गरेको छ भने त्यो डिटेल्सहरू छ भने जति पनि बाहिरबाट व्यक्तिहरू आउँछन्, उहाँले हाम्रो कलाकारहरूलाई मौका दिन सक्छन्। र अर्को कुरा, त्यही एपमा नै हामीले अझै के गर्न सक्छौँ भने जति पनि सिक्किमको ब्युटिफुल ब्युटिफुल डेस्टिनेसन्सहरू छ, उहाँहरूलाई पनि त्यहाँ एड गरेर हामीले सुटिङको लागि कहाँ कहाँ छ तपाईँहरू जानु सक्ने भन्ने पनि हामीले त्यसमा एड गऱ्यौँ भने एउटा समग्रतामा एउटा एप डेभलप भयो भने त्यसले फाइदा पुर्याउने लास्टमा अन्तमा गएर सिक्किमका कलाकारहरूलाई हुन् र त्यस्तो कामहरू अहिले भइरहेको छ।
सल्लाह नभई हुँदैन। एउटा राम्रो सल्लाह, पोजिटिभ सल्लाह भएको कारणले पोजिटिभ कुरा निक्ल्यो। त्यस दिन चाहिँ जति पनि कलाकारहरू आउँछन्, उहाँहरूले रेजिस्ट्रेसन गर्छन् र आफ्नो आफ्नो होटलमा जान्छन्, बस्छन् है। अनि उहाँहरूको लागि बेलुका हामीले एकदम सेन्ट्रल पार्कमा चाहिँ उहाँहरूको लागि खुल्ला एउटा मनोरञ्जन क्या।
नाम्चीको मुटुमा।
नाम्चीको मुटुमा है। अनि हाम्रो कलाकारहरूलाई मनोरञ्जन दिनुको लागि चाहिँ हामीले एउटा त्यहाँनिर प्रोग्राम सेटअप गरेका छौँ। र त्यस दिनको बेलुकाको इभेन्टको हाम्रो चिफ गेस्ट चाहिँ हाम्रो उहाँ त्यहाँ सिङ्गिथाङ, नाम्ची सिङ्गिथाङको माननीय विधायक महोदय, इनर्जेटिक है हुनुहुन्छ उहाँ, एकदमै जोसमा हुनुहुन्छ।
सतीश सर।
सतीश सर हुनुहुनेछ।
Thank you so much. अन्तमा तपाईँ केही सन्देश दिन चाहनुहुन्छ यो कलाकार भरोसा सम्मेलनलाई लिएर?
सर्वप्रथम स्वतन्त्र आवाजलाई धन्यवाद दिन चाहन्छु र फेरि पनि यो मेसेज सम्पूर्ण जति पनि सिक्किमका अति आदरणीय, अति सम्मानित कलाकारहरू हुनुहुन्छ, तपाईँलाई यो सन्देश दिन चाहन्छु। म अवश्य नै एउटा कलाकार होइन होला मेरो व्यक्तिगत रूपमा, तर हामीले जुन यो कार्यक्रम गर्दैछौँ, सम्माननीय मुख्यमन्त्रीको नेतृत्वमा, सम्माननीय मुख्यमन्त्रीको निर्देशमा यो कार्यक्रम सम्पूर्ण सम्पूर्ण सिक्किमका कलाकारलाई फाइदा पुग्ने कार्यक्रम हो। र यो कार्यक्रम मैले अघि नै भनेँ, मनोरञ्जनभन्दा माथि यो कार्यक्रम चाहिँ पोलिसी फर्मुलेसन है, कलाकारको निम्ति के कस्ता पोलिसीहरू बनाउनु पर्ने, कस्ता कस्ता के के हुनुपर्ने भन्ने कुरा हो। अहिले नै पनि धेरैवटा ग्रान्ट्सहरू इन्स्टिट्युसनहरूलाई, कल्चर एन्ड हेरिटेज बोर्डको फर्मेसन भयो, त्यस्तो विभिन्न कामहरू भइरहेको छ। तर एउटा सुचारू रूपले कस्तो प्रकारले पोलिसी हुनुपर्ने भन्ने कुराको चर्चा परिचर्चा हुनको निम्ति हो। र सम्पूर्ण सम्पूर्ण सिक्किमका कलाकारहरूले एकाअर्कामा एउटा भाइचारा ल्याएर, एउटा कलाकारहरू त सम्पूर्ण एउटा परिवार हो र एउटा पारिवारिक प्रोग्राम सोचेर यदि तपाईँहरूलाई म व्यक्तिगत रूपमा पुग्न सकिनँ रहेछु भने पनि तपाईँहरूले कृपया गरेर यो भिडियो मार्फतद्वारा नै तपाईँहरूको उपस्थिति जनाइदिनुहोस् भनेर हामी यहाँबाट आग्रह गर्न चाहन्छौँ। र यो सिक्किम कलाकार भरोसा सम्मेलन 2025 पनि अति भव्य र सभ्यको साथमा सुसम्पन्न हुनेछ। सिक्किमका सम्माननीय मुख्यमन्त्री मुख्य अतिथिको रूपमा 4 तारिक आउनुहुँदैछ र उहाँले विभिन्न घोषणाहरू गरिदिनु हुँदैछ। उहाँहरूको निम्ति विभिन्न हामीले यहाँनिर जति पनि चर्चा परिचर्चा 3 तारिक हुन्छ, त्यो हामीले उहाँलाई बुझाउनेछौँ र त्यसैको अनुरूप उहाँले घोषणाहरू गरिदिनु हुनेछ। र कलाकारहरूको निम्ति एउटा विशेष गरी सबैभन्दा बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा चाहिँ के हो भने, 2024को कलाकार सम्मेलन जब हामीले गरेका थियौँ, त्यति बेला विभिन्न क्षेत्रबाट यो एउटा राजनीतिक स्टन्ट, पोलिटिकल स्टन्ट हो, इलेक्सनको अगाडि गर्यो भन्ने पनि लाञ्छनाहरू आएका थिए। तर त्यति बेला पनि हामीले भनेको थियौँ, यो कुनै पोलिटिकल स्टन्ट होइन, हाम्रो सम्माननीय मुख्यमन्त्री यो कुरामा गम्भीर हुनुहुन्छ, कलाकारको हितलाई लिएर गम्भीर हुनुहुन्छ भनेर भनेका थियौँ। र त्यसैको अनुरूप 2024को बादमा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले 32मा 31वटा सिट जिते र त्यसको पश्चात 2025को यो पहिलो जुन चाहिँ सिक्किम कलाकार भरोसा सम्मेलन पनि हुन गयो, उहाँले घोषणा गरिदिनु भयो र यो पनि सुसम्पन्न अति भव्यताका साथमा हुन गयो। भनेपछि 2024 भन्दा अगाडिको कलाकार सम्मेलन चाहिँ कुनै पोलिटिकल स्टन्ट थिएन रहेछ र साँच्चै नै कलाकारको हितको लागि नै यो कार्यक्रम थिएछ भन्ने पनि यो यहाँबाट साबित भएको छ। त्यसै कारणले गर्दाखेरि कलाकारको, मैले जति बुझेको छु, कलाकारको जात हुँदैन, कलाकारको धर्म हुँदैन भनेर भन्छन्। त्यसै कारणले गर्दाखेरि सम्पूर्ण सम्पूर्ण कलाकारहरू पनि एक सुरमा आएर यो 2025को सिक्किम कलाकार भरोसा सम्मेलन, जुन चाहिँ सुनौलो, समृद्ध र सामर्थ्य सिक्किमको थिममा छ, सम्पूर्ण सम्पूर्ण उपस्थित भइदिने म यहाँबाट अनुरोध गर्न चाहन्छु। धन्यवाद।
जसरी हाम्रो सञ्जय सरले तपाईँहरूलाई भन्नुभयो, यसरी नै म पनि तपाईँहरू माझमा आएर हाम्रो 3 दिने प्रोग्राम जुन हुनु गइरहेछ, भव्य सभ्यताले मनाइँदैछ र सबैलाई कलाकारहरू, सम्पूर्ण सम्पूर्ण सिक्किमवासी कलाकारहरूलाई म पनि मेरो आफ्नो व्यक्तिगत तर्फबाट अनि सिक्किम सरकारको तर्फबाट अनि हाम्रो कल्चरल विङको तर्फबाट तपाईँहरूलाई त्यस दिन आएर आफ्नो उपस्थिति त्यहाँ दिनुहोस् र धेरैवटा कुराहरू त्यहाँनिर हुनेछ। जस्तो उहाँले भन्नुभएको जस्तो, सिक्किम सरकार स्वयं उहाँ आउनुहुनेछ र उहाँले धेरैवटा कुरा घोषणा गर्नुहुनेछ तपाईँहरूको बारेमा। गाउँ बस्तीमा गएर जो जति आउनु सक्दैन उहाँहरूलाई बताइदिने है, अहिलेको वर्तमान सरकारले कलाकारहरूको लागि कस्तो काम गर्दो रहेछ, कस्तो उयो हुँदैछ भनेर यो कुरोहरू तपाईँहरू त्यहाँ आएर बुझेर गएर चाहिँ गाउँ बस्तीमा लगेर तपाईँहरूले बताइदिने म अनुरोध गर्न चाहन्छु। र अन्तिममा फेरि म एकचोटि त्यस दिन त्यस कलाकार भरोसा सम्मेलनमा उपस्थित भइदिनुहोस् भनी म अनुरोध गर्न चाहन्छु। धन्यवाद।